अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
होइन दाइ, धान चुटेर बत्तनी बेला भइसक्यो, लट्ठी कहाँ गयो भनेको?
अँ त नि। कस्तो।
हेलो चिन्तामणि काका।
हेलो चिन्तामणि काका भनेर घरै मात्रै बस्ने होस् कि यहाँ धान चुट्न आउँछस्?
ए चिन्तामणि काका, मेरो ध्यान सबै त्यता छ, यो ज्यान मात्रै यता हो क्या।
ए तेरो ध्यान कता छ, तेरो आन्द्रा भुँडी फोक्सो कलेजो कता छ, यो कुरा सब मलाई थाहा छ। खुरुक्क यहाँ 10 मिनटभित्र यहाँ आइज त।
ल ल चिन्तामणि काका, धेरै चिन्ता नमान्नु, म आधी घन्टामा आइहालेँ।
ए अझै आधा घन्टा? म तेरो यहाँ 4 बजे भाले नमस्ते आएँ, त अझै आधा घन्टा भन्छस्?
तपाईँ 4 बजेका कुराहरू हुन्छ, मलाई त झन् हेर्नुहोस्, तपाईँ कहाँ धान चुट्नु छ भनेपछि रातभरि निद्रा लागेको छैन।
भो धेरै गफ नचुट, खुरुक्क यहाँ धान चुट्न आइज। अब भनौँ भने धान चुटेर सकियो, उठाउन आइज खुरुक्क।
ल ल राखिहाल्नु, म आइहाल्छु। ए आन्छु, त्यो मेरो सुरुवालको डोरो देखिन हौ।
सुरुवाल है?
ए सुरुवाल त यहाँ छ।
सुरुवाल यहीँ हुने, डोरी हराउने, त्यस्तो नि हुन्छ कै? तिम्रो दिमाग फुत्यो कि क्या हो? कुन दिन तिमीले यो आन्चो मेरो टाउको यहीँ छ, चरी हरायो भन्न पनि बेल लाउन, त्यस्तो नि हुन्छ कै?
त्यस्तो हुँदो रहेछ क्या आन्छु। अब हाम्रो देशमा नेता छन्, विकास छैन भने जस्तो सुरुवाल छ, डोरो छैन।
डोरो छैन मात्र भनेर बस्छ तिमी, म अर्कैको पर्मातिर जान पनि यति बेलासम्म गएको छैन।
ए आन्छु, तिमीले कतै यो सुरुवालको डोरो निकालेर पेटीकोटको डोरो त बनाएनौ नि?
चुला बस तिमी, काहीँ नपार, तिमी त सुरुवालको डोरोले मेरो पेटीकोटको डोरो बनाउँछौ होला नि है?
त्यही पनि अस्ति नै तिम्रो पेटीकोटको डोरो चुडिँदाखेरि मेरो पेटीले तिम्रो पेटीकोट बाँधेको थियौ नि, यसपालि नि तिम्रो पेटीकोटको डोरो चुडिएर मेरो सुरुवालको डोरो निकालेर बाँध्यौ कि भनेर।
एकचोटि के मेरो पेटीकोटको डोरो चुडिएको थियो, एकचोटि चुड्यो भनेर घरि घरि चुडिन्छ कि क्या हो?
कहाँ गयो त नि आन्छु? लौ न, म त बर्बाद भयो, ढिलो भयो क्या आन्छु। के
खोज नि त भित्र कता खोज।
ए डोरो कहाँ छ क्या त?
राख्ने ढङ्ग छैन।
ए आन्छु लौ न भन न, हतार भयो क्या मलाई, लौ न कहाँ छ? ए भगवान्, ए बानी कहाँ छ लौ न।
सम्झेन सम्झे, हिजो कहाँ फुकाले थियौ?
हिजो हाम्रो दाइमा यही सुरुवाल लाएर गएकै हो क्या म, गएकै हो, दिनभरि धान चुटेकै हो, धान बोकै। ए सम्झे आन्छु सम्झे, हिजो हाम्रो दाइमा चाहिँ के अरे धान बाँध्ने डोरो नपाएर यही सुरुवालको डोरो निकालेर धान बाँधेको बल्ल पनि याद के यहाँ छ आन्छु यहाँ।
एकदम अरूलाई दुःख दिएर आफ्नो दिमाग छैन, कहाँ राखेको भन्ने ठेगाना छैन, अहिले सोधेर हैरान बनाउने।
यहाँ चाहिँ डोरो, ल म दाइमा गएँ।
ल गइहाल छिटो।
ए भगवान्, गुहार गुहार।
ए बुढो,
हजुर।
बुढो, ए तेरिका, दाइहरूलाई जाने भनेछन्, घर सामान बिर्सेर गएछन्। यो लिएर जानु पर्दैन, कति हतारेको। यो लिएर जाऊ।
हतार भयो अनि त्यही
राम्रोसँग जाऊ। बेलुका आउँदा भात मात्रै खाएर आउनु फेरि, जाँड खाएर आउला नि फेरि।
ए भाइकारे,
ए लट्टे, के भयो?
मलाई त्यो तिते पानीसँग पुऱ्याइदेऊ न भाइकारे।
ए छोड, छोड, हुन्न। ए हुन्न के, छोड।
पुऱ्याइदेऊ न भाइकारे, पुऱ्याइदेऊ।
ए आमा, कसरी बसेको? ए सुल्टो गरेर बस्न।
हिँड हिँड, मलाई यहाँ सुरुवाल टिपेर हाल्नु बिस्तारै।
के?
चिन्तामणि काका,
के हो?
धान त चुटेर भ्याइएछ है।
चुटेर भ्याइसकियो मात्र होइन, घर पनि पुर्याइसकियो। अब किन यता दुःख पाउनु भएको त नि? घरै एकैचोटि दाइँ भात खान आए भए हुन्थ्यो नि।
अनि तपाईँले फेरि कति हतार भएको त नि, एकैछिन दाइँ रोक्न सकिन्न। मैले भनेपछि बस रोक्छ, ट्रक मोटर उहाँ उस्तै भएर जहाजै रोक्छ, एकैछिन दाइँ रोक्न सकिनँ है यो लट्टेलाई। कमसेकम तपाईँलाई हतारै भए पनि तपाईँहरूको आफ्नो भाग चुटेर भए पनि मेरो भाग चाहिँ छुट्टै राख्न पर्दैन, मेरो भाग सुद्धा चुटेर भ्याउनु नि। ल केही भएन, चिन्ता नमान्नुहोस्। अब यत्रो बेरसम्म मेरो भाग पनि धान चुटेर भ्याउनु भएको छ। ल एकछिन आराम गर्नुहोस्, यस्ता जब परको भारी त एकछिनै म बाँधिदिन्छु क्या म।
तैँले बाँच्छस्? ल बाँच, हेरौँ न कसरी बाँच्दो रहेछस्।
यस्ता त म त हेर्नुहोस् है।
आजका चमेरालाई मुसाको आन्द्रो।
चिन्तामणि काका,
के भयो फेरि?
एकैछिन हाप्टा मार्नु पर्ने भयो।
हाफ टाइम? हाफ टाइममै आउने अनि फेरि के को हाफ टाइम हो र?
अब नरिसाउनु न, अब फिल्ममा हाफ टाइम हुन्छ, गीतमा हाफ टाइम हुन्छ, समाचारमा हाफ टाइम हुन्छ, तिम्रो दाइमा एकछिन हाफ टाइम मार्न हुन्न?
त्यो त हाफ टाइम भनेको
पिसाब फेर्नु भनेको क्या, आइहालेँ है।
हेर न यसो।
पानी नखाम भन्दा डाक्टरले पानी खान पर्छ भनेर भन्छन्। पानी खाएर पिसाब मात्रै लान्छ, पानी खाएर क्यार्ने ज्यानमा अडिने होइन, पिसाबबाट गइहाल्छ। कता लाने पराल?
ओ उता लाने नि, अलि छिटो गर।
ए
लटे त आधा दिनमा आइस, आधा पर्म त बाँकी नै छ है फेरि, विचार गर।
हजुर, खातामा लेखेर राखेर हुन्छ क्या। ए चिन्तामणि काका,
के हो?
फेरि दोहोरो हाफ टाइम मर्न पर्ने बेला भयो।
हे भगवान। ए लटे, तँ चाहिँ ढिलो ढिलो आउने, पिसाब चाहिँ छिटो छिटो आउने, त्यही पिसाब जस्तो छिटो छिटो आउन सिके हुँदैन तैँले?
हजुर, अब त्यही सिक्नु पर्ला जस्तो छ, आइहालेँ है म।
यस्तो तुरतुरे धारासँग पर्म लाएर कहीँ साध्य हुन्छ त? आगुदेखि त योसँग त म पर्मै लाउन, तिमीसँग मात्रै हो राजकुमार।
ल ल ल।
चिन्तामणि काका, ए चिन्तामणि काका,
के भयो फेरि आ? हे भगवान, यसरी त हुन्न लटे। पिसाब रोक, काम चाहिँ नरोक।
रोक भनेर रोकेला र यो त।
लो, तेरो दाइँमा जाँदाखेरि मैले सासै रोकेर काम गरेँ, तैँले जाऊ पिसाब रोक्न सक्दैनस्?
पिसाब भन्ने नि मोटर गाडी जस्तो हो र, रोक भनेर रोकिनलाई यो त। म आइहालेँ है।
ए लटे, तँ घरि पिसाब फेर्न जाने आउने जाने आउने गर्दा समय बर्बादै भयो। हेर, एकैचोटि धेरै पिसाब फेरेर आइज अनि जाँदैन जा।
ए हस्।
ए दाइ खोइ त्यो लोटे खोइ?
अँ त नि, 1-2 घन्टे हुन लागिसक्यो, कति बेर लागेको होला यसले त, कति सोधा। फेरि फोन गर्छु म यसलाई। ल फोनै आउँछ यसको त, यसको बुढीलाई फोन गर्नु पर्यो।
हेलो।
ओइ लट्या बुढी, तिम्रो बुढो खोइ?
बुढो बिहान टाइम जान्छु भने हिँडेको थिएँ त, असमा आएको छैन नि त्यहाँ।
आउन त आएको थियो नि, 9-10 चोटि पिसाब फेर्न गयो, 11औं चोटि यहाँ त आउँदै आएन।
एकछिन पर्खिनु न काका, आउँदै होला नि।
अब कति कुर्ने हो, खुरुको पठा।
अब भएको त्यो एउटा बुढो पठाइहालेँ, अब अर्को बुढो कता खोज्न जानु त नि म?
ल त्यही बुढो पठा नि पठा, अर्को खोजेर पठा नि पठा, हिजोको पर्व जसरी नि कटा फोन राख्थेँ मैले अहिले। यस्तो
कहाँ चाहिँ गयो होला नि बुढो? भगवान्, कता के गरेर बसेछ। काका, मेरो बुढो आएर
अब के को आउने हो? अब पिसाब फेर्न जाने भनेर गएको गइथ्यो के अरे, अब पछि त आउँदै आएन।
होइन, कहाँ चाहिँ गएछन् तिनी? ए भगवान्,
हेर लट्या बुढी, त्यो पिसाब फेर्न गएको मात्रै होइन जस्तो लाग्छ मलाई, त्यो केटी भेट्न गयो होला। ल तँलाई थाहा छैन त नि, त्यो सरस्वतीया बुढो अब दुईजना बुढाबुढी सँगै सुत्दा रहेछन्। राति पिसाब फेर्न जान्छु भन्दै लुसु लुसु हिँड्दै गर्दो रहेछ। 15-20 दिनमा त उडाइहाल्यो के अरे नि। तँलाई पनि त्यस्तै पर्ला। आफ्नो सामानको सुरक्षा बेलैमा अरेस, आफूले त देखाएको कुरो भन्ने हो, अरू तेरो हातको कुरो अब के जानौँ र।
हेर्नु काका, त्यसले अर्को केटी लिएर कतै डुल्न गएको थाहा पाएछु भने त्यसले मैले बेलुका घर त आउनु दिनु न। एउटा काम गर्न पठाएको मान्छेलाई डुल्न कता कता डुल्ने अरे त्यो, त्यसलाई बेलुका घर आउनु दिनु। कहाँ चाहिँ गएछ त्यो बुढो?
अच्छा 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 अच्छा
कता झर्दा?
मलाई त भन्ने त को हो?
अच्छा
ए म को? म यसको बुढी हो, बुढी।
बुढी।
तिमीलाई बुढो दाईहरूलाई पठाएको, मेरो सौतेलीलाई पठाएको बेइज्जती।
अच्छा
दाई कस्तो हुन्छ म देखाउँछु।
आन्सु आन्सु आन्सु, ए भगवान्, ए आन्सु, ए भगवान्, आन्सु आन्सु, एकछिन एकछिन छाड न आन्सु, छाड एकछिन, मेरो कुरो सुन न।
तँलाई अर्काको बुढोसँग हिँड्ने अरे त, अर्काको बुढोसँग त बस्ने त लाज लाग्दैन नकछानी हो? अर्काको बुढोसँग त बस्ने लाज लाग्दैन। छोड सर्प छोड, के भयो?
क्यारो नि खोज्छ तिमी, क्यारो नि खोजेको एकछिन है।
छोराको त न्युडेको त के गर्ने? मेरो सौदा ल्याएर राखौँ घर।
त्यस्तो होइन क्या आन्सु, म दाइमा गएकै हो आन्सु होइन। दाइमा जाँदाखेरि यसो लाएर यसो खेततिर गएको थिएँ, अनि त्यसपछि
ओ लटे, ए ल हिँड, उहाँ पिकनिक खान जाऊँ, ल हिँड आइज।
कहाँ पिकनिक खान जाने कुरा अर्थ हो, म त यहाँ खाएको सुलाउन आइछु क्या भएका रे, म त गएँ छाडा।
ओ लटे, तेरो हौस छ, तेरो भयङ्कर परेको छ। यो खाएको त बाबु सुलाउने होइन, भोलि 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 भनी भुलाउने मात्रै हो क्या। हिँड पिकनिक खान जाऊँ, हिँड।
अँ म त जान्न क्या भएका, यहाँ मान्छेको धान चुट्न आइरहेको छु।
ए लटे, हामीसँग पिकनिक खान गइस् भने मासु पेटा पैसो कोटा हाल्लास् क्या। ल ए 1000 रुपियाँ हेर त, खनि ल ल हिँड त। यति हो क्या बा, तैँले त्यो भाँडा मात्रै माझ्दे, अरू केही गर्नु पर्दैन, भाँडा मात्रै माझ्दे हिँड त बाबु हिँड।
ए मान्छेले यहाँ दाँत माझ्न झ्याउ लाउँछ, आफ्नै तिमीहरूका जुठा भाँडा माझ्न जान्छु म। ल पैसा, मान्छे यहाँ दाइमा आइरहेको छु यहाँ।
यता सुन्न, यता सुन, हेत्तेरी, यो त अब धान चुट्न त भोलि पर्सि निका पर्सि जहिले गरे नि हुन्छ। यो पिकनिक चाहिँ सधैँ सधैँ आउँछ। यो त तेरो जीवनमा कसैले अहिलेसम्म पिकनिक खान जाम भनेको छ, झन् बैकरेले भनिरहेको छु जान्न भनेर ठुलो पल्टिन्छ। हिँड क्या हिँड, वर्षमा एकचोटि मात्रै यस्तो अवसर आउँछ। आइज त बाबु,
त्यहाँ दाइमा के भन्ला नि फेरि?
केही भन्दैनन् क्या, आइज बरु म 200 अरू पनि दिन्छु। हिँड त। देखिस् पिकनिकको सामान सबै रेडी बनाइछु क्या। ल हेर त कति भव्य र सभ्य छ।
होइन ए बैकारे, खोला एक्लै पिकनिक खान आएको कि पिण्ड सेलाउन आएका हो?
ओ तेरो हौसला छ, तेरो बैकर परे पिण्ड खान आउँछु म यहाँ, पिकनिकै खान आएको नि। यहाँ सबैजना आछन्, थाहा है तँलाई?
खोइ कहाँ छन्, खोइ कहाँ, खोइ कहाँ?
हेत्तेरी ल, सबैजना आफ्नो ड्युटीमा ज्यान दिएर खटिएका छन्,
ए अझ ज्यान दिएर खटिया छन् है।
खटिएका छन्।
खोइ कहाँ खटिया छन्, खोइ कहाँ छन्?
यता हेर, ऊ उहाँ देखिस् ज्यान दिएर खटिएका। अनि सुन यहाँ उ त्यहाँ ढुङ्गामाथि देखिस्, यहीँ ल हेर त्यहीँ छन् ज्यान दिएर खटिएका।
ए यहीँ।
उता हेर त उता ल हेर त्यहाँ कस्तो ज्यान दिएर खटिया, ल हेर।
ए बैकारे, त्यहाँ त खुट्टा मात्रै देखिएको छ, ज्यान त देखिएकै छैन।
भन् ओ तेरो हौसला छ, तेरो बैकर परे है। अनि ज्यान त तिनीहरूले हेर्छ नि, तँ नि चुप ल चुप ल चुप ल।
ए बैकारे यहाँ आउन, छिटो यहाँ आऊ।
लटे मेरो नि ड्युटी पर्ला जस्तो छ, म त गएँ है ड्युटी गर्न।
यो बैकारेले मलाई दाइँबाट जाम यता पिकनिक खान भनेर लिएर आएको त मलाई त अलपत्रै पार्ला जस्तो छ। खोइ के हो यति हो, कहाँ जाने हो क्या म?
कति राम्रो हो के ब्युटी। ल हेर
होइन त्यो हात मात्रै देखाउने को हो?
तेरो को रहेछ म हेरेर आउँछु, यहीँ बस है। एकैछिन है डार्लिङ। ओ लटे तेरो हौसला छ, तेरो बैकर परेको छ, यो के गरेको?
होइन ए बैकारे, होइन तिमीले मलाई जुठो भाँडा माझ्न बोलाएको होइन, त्यहाँ त जुठो भाँडै छैनन्, के माझौँ क्या मैले?
जा तँ तसला लप लप चाट उनी ल्याएर खोलामा मस मस मस्काएर माझ। मान्छेले यहाँ केही खानै पाएन, उसलाई मार्नको हतार, खानै पाएन मान्छेले।
खाना त के पाउँथ्यौ नि तिमीले, पिकनिक खान आएका रहन्छौ क्या बैकारे तिमी त मोही खान आएर छौ, मोही पिकनिक। बरु यो भाँडा जुठो त हुँदै भएनन्, त्यहाँ गाला जुठो बनाइसक्यौ, कि गएर गाला माझिदिउँ कि ज्यानै नुहाइदिउँ।
आफैले त नुहाउन पाएन, तैँले नुहाउने कुरा। जा त बाबु जा, तँ तसलामा यसो मासु भुट्दै गर, अनि पाकेपछि खाना आउँछौँ, अनि भाँडा मान्लास् क्या। जा त लटे जा। तेरे कस्तो हौसला नपरेको मान्छे होला। आए आए डार्लिङ, आए आए।
को रहेछ त नि त्यो हात मात्र हल्लाउने?
अब हात मात्र हल्लाउने को हुन्छ? ट्राफिक, ट्राफिक नि।
किन बोलाएर रहेछ त ट्राफिकले?
ल अब तपाईँले गाडी नाला नालातिर गुडाउन खोज्नुभयो, अब नाला नालामा होइन क्या, बिच बिचमा गुडाउनुहोस् भन्न बोलाएको लाठी।
अनि त्यो मोटर गाडी पनि नाला नालामा कुदाउँदाखेरि एक्सिडेन्ट हुन्छ, अलि बिचमै कुदाउन सक्दैनौ?
बिचैमा गुडाउँ।
एक्लै मजाले मासु भुटिन्छ, मजाले खाइन्छ। यिनीहरू जेसुकै अराउन्। कस्तो ओसिएको रहेछ क्या यो सलाई।
लास्ट एउटा काँटी सलाई नै छैन यो खोला, फेरि कहाँ लाने होला क्या सलाई खोज्न? तिनीहरूसँग छ कि जान पर्यो। छ्या छ्या, तँलाई बोको अर्काले गोडमेल गरेर हुर्काएको बालीमा ह्वात्तै पसेर क्यार खान खोज्छस् क्या तँलाई बोको, तँलाई लाज नभएको नकाटो। तँ जस्ता बोकालाई त यो दसैँमा छ्याक्क काटेर खान पर्छ क्या तँलाई बोको। तँ जस्तालाई त प्याच हानेर खसी पार्न पर्छ क्या तँलाई बोको। छ्या छ्या।
ओइ लटे, तैँले कसलाई बोको भनेका?
हजुर, मैले त 4 फुटे बोकालाई भनेको, यस्ता 2 फुटे बोकालाई त केही भनेको छैन।
ए तँलाई बेजती, चार खुट्टेलाई भनेर दुई खुट्टेलाई सुनाउँछस्? तँलाई बेजती नि खोजेकोस्, तँलाई बेजती, ओइ बेजती नि खोज्छस्, खोजेको छ?
मैले त निखोज्न आएको होइन क्या घुराने, म त तिमीहरूका पिकनिकमा पकाउन र भाँडा माझ्न आएको। पकाउन लागेको सलाई जति बाल्दा नै बलेन, सलाई छ होला।
ए जाबा भात तिउन पकाउने सलाई खोज्ने मसित त टौवा जलाउने, घर जलाउने, गाउँै जलाउने। ए बारुद छ, एटिएम बम छ, तोप छ, लान्छस् पड्काउन जाने छस्, लैजा ला।
खेतमा बोके झार मय पछौलो के झार, खेतमा बोके झार। कस्ता कस्ता लामखुट्टे आए यो गाममा, कता यी लामखुट्टेले टोकेर डेङ्गु हुन्छ भन्नाको डर। यस्ता लामखुट्टेबाट त बच्न पर्छ है, बच्न पर्छ, न त यस्ता लामखुट्टेले टोकेपछि त यत्रो पेट हुन्छ, अनि 9 महिनापछि भ्याङ पड्किन्छ, अनि सबै कुरा हुन्छ, अनि थाहा हुन्छ। बच है बच।
ओए, तैँले कसलाई लामखुट्टे भनेको? म लामखुट्टे हो?
ए होइन, म त यो डेङ्गु लामखुट्टे विरुद्ध जनचेतना जगाउँ कि भनेर एक दुईवटा डायलग बोलिदिएको मात्रै हो।
त्यसो भए गाउँ गाउँमा गएर जनचेतना जगाउने काम गर, यहाँ हामीलाई भगाउने काम नगर।
खासमा म यो पिकनिकमा भाँडा माझ्न र पकाउन आएको, तपाईँहरूसँग सलाई होला?
छैन हामीसँग सलाई सलाई, अर्का यहाँ डेटिङ बसिरहेको सलाई खोज्न आउने।
सलाई त आँडै लिएर बस्छिस् कि आफूलाई मन लाग्यो बेला सल्कायो भयो कि।
ओइ, यो खोक्ने ठाउँ हो, यहाँ माया गरेर लगाएको ठाउँ खोक्ने काम गर्ने? अहिले म ठोक्ने काम गरौँ ल।
पहिला मेरो कुरा सुन्नु न भनेर।
यहाँ कसैको कुरा सुन्दिनँ, मैले यिनका कुरा सुन्छु, यिनले मेरो कुरा सुन्छन्।
खासमा म यो पिकनिकमा भाँडा माझ्न र पकाउन आएको, सलाई नभएर सलाई होला।
ए म चुरोट खाने मान्छे हो, मसँग सलाई हुनलाई म त चुम्बन खाने मान्छे हो, मसँग त चुम्बन मात्रै छ। त उता जा त।
त्यही भएर पो कालो भएर छ त नि चुम्बन खाइ खाइ। सबैजना जोडी जोडी बसेको देखेको थिएँ, यिनी त यहाँ बिजोडी बसेको रहेछन्। जोडी पाएन हौ,
जोडी खोजिदिने हो? जोडी
कहाँ पाएर खोजिदिने हो क्या मैले जोडी? खास म यो तिमी यही पिकनिक हो नि है?
हो, म पिकनिकमा हो।
म पनि यही पिकनिकमा भात पकाउन र भाँडा माझ्ने जिम्मा लिएर आएको। सलाई नै बोलेन, सलाई छ होला?
छैन मसँग सलाई सलाई। मान्छे टेन्सनमा बसिरह अनि सलाई खोज्दै आउँछ मसँग।
यस्तो अल्लो र तर पो यसले जोडी नपाएको रहेछ त।
अब भोक पनि लाग्यो, खाना पनि पाक्यो होला है।
हुन्छ जाऊँ ल।
ला मेरो चप्पल खोइ। ला मेरो त्यस्तो राम्रो चप्पल, कस्तो राम्रो कलरको थियो, त्यति महँगो चप्पल खोइ त नि। अब मलाई त्यो चप्पल जसरी पनि चाहिन्छ ल, जानु छिटो गरेर खोजेर ल्याइदिनु।
नातेन नाते, म खन्न जान्छु कि तल पगाएर। ल आऊ त, आऊ। आऊ पहिला यहाँबाट त धर, त्यता म खन्न जान्छु कि। ल
त्यस्तो राम्रो चप्पल।
अनि त्यही भएर यिनको खोलाले चप्पल बगाएर चप्पल किन्न जान लागेको क्या आन्छु, त्यसै कुरै बुझ्दिनन्।
ए अलि पहिला भन्नु पर्ने थिएन त? यहाँ गाउँभरिको नाना थरी कुरा सुनेर बेकार तिम्रो रिस पकेछन्। ल नानी, रिसको जोको हात हालिहाले, रिस चाहिँ मेरो अलिक कडै छ के है, नरिसाउ। ल तिम्रो बोयफ्रेन्ड बोलाएर चप्पल किन्न जाऊ, मेरो बुढो चाहिँ भ्याउँदैनन्। ल हिँड बुढो। अब दाइँमा जाने मान्छे, काम गर्न हिँडेको मान्छे अनि यताउता हिँडेर हुन्छ।
पैसा नि ल्याइछु क्या आन्छु, पैसा नि ल्याइछु।
ल्यायो।
बनाइन नि
अँ बनाउँछु नि, काम नपरे तिम्रो त्यो सुरुवालको डोरी मेरो पेटीकोटको तोना एकचोटि के इमर्जेन्सी परेर हालेको थिएँ, खालि झलझल त्यही सम्झिँदा रहेछन्। भन्नु न डायलग।
के हो मेरो तिमी तोना भने
भन्नु न अलिकति।
त्यसै त हुन्न जाऊ। आयो नबोल एक्सन, मेरो कुरा सुन्नु न, यहाँ रियाक्सन दिनु न, मलाई दिनु न, होइन मलाई रियाक्सन दिनु। खास मेरो एउटा कुरा सुन्नु न भनेर।
यहाँ कसैको कुरा सुन्दिनँ मैले, यिनका कुरा सुन्छु, यिनले मेरो कुरा सुन्छु।
त्यस यिनको अलिक रोमान्टिक हुनुपर्छ। ल खास मेरो एउटा कुरा सुन्नु न भनेर यहाँ।